नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा मुलुकको समसामयिक राजनीतिकै बारेमा आज हामी चर्चा गर्नेछौँ र पछिल्लो पटक नेपालको भू राजनीतिका बारेमा अमेरिका, चीन, भारतको विषयले गर्दा निकै टीका टिप्पणी चर्काचर्की भइरहेको छ। मूल राजनीतिक विषय यति बेला यही रहेको छ र दुई ठुला पार्टीहरू मिलेर बनेको एकीकृत नेकपा नेपाल कम्युनिस्ट पार्टीको आफ्नो काम गर्ने शैलीका बारेमा सत्तारूढ दल र बाहिर पनि सरकारको आलोचना भइरहेको छ। वास्तवमा पछिल्लो पटक सरकारले गरेका काम कारबाहीको बारेमा किन आलोचना टीका टिप्पणी बढ्दै गइरहेका छन् त? र पछिल्लो पटक अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन्स होस् या कालापानी लिम्पियाधारा अथवा लिपुलेकको विषय होस्, सरकारको परराष्ट्र मामिलाको बारेमा निकै टीका टिप्पणीहरू भइरहेको छ। र यसै सन्दर्भमा आज हामीसँग नेपालको वाम राजनीतिमा लामो अनुभव सम्हाल्नुभएका चर्चित वामपन्थी नेता नेकपा मालेका महासचिव सिपी मैनाली अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
बहुत धन्यवाद।
यहाँले लामो समय वामपन्थी राजनीतिमा बिताउनु भएको छ। तपाईँको राजनीतिक जीवनलाई सरसर्ती हेर्दा झन्डै 50 वर्षको लामो राजनीतिक यात्रा व्यतीत गरिसक्नु भएको छ वामपन्थी राजनीतिमा।
हजुर
अहिले मुलुकमा वामपन्थी पार्टीको यति बेला बलियो सरकार छ भनिन्छ, बहुमत प्राप्त सरकार छ, दुई ठुला कम्युनिस्ट पार्टीहरू मिलेर बनेको सरकार छ। यो सरकारको तपाईँ वामपन्थी नेताका रूपमा कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हो, वास्तवमा 50 वर्षको आसपास मैले कम्युनिस्ट राजनीति, वामपन्थी राजनीतिमा काम गरेँ र यी सबै यो पुरा अवधिभरि नै मेरो वामपन्थ चाहिँ देशभक्तिपूर्ण हुनुपर्छ भन्ने मेरो मान्यता रह्यो र मैले देशभक्तिपूर्ण वामपन्थी राजनीतिमा मैले अभ्यास गरिरहेको छु। अब अहिले त्यस कोणबाट हेर्दा जुन यो 74 सालको चुनावमा दुईटा पार्टीको गठबन्धनले बहुमत ल्यायो र अहिले उनीहरूको त्यसपछि 74को फागुन 3 देखि जो सरकार छ, 75को जेठ 3 गतेदेखि ती दुई पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको छ र त्यसको अहिले सरकार छ जो अत्यन्त ठुलो बहुमत लिएर बसेको छ। तर पनि अब उनीहरूबाट जे अपेक्षा गरेका थिए जनताले र उनीहरूले यो नेकपाले चुनावको समयमा जुन आश्वासन, जुन प्रतिबद्धता घोषणापत्रबाट गरेको थियो तदनुरूप काम नहुँदा, सामान्य भाषामा भनौँ न, भनेअनुसार डेलिभरी नहुँदा, आकाङ्क्षा अनुसार डेलिभरी नहुँदा यो दलको सर्वत्र आलोचना भइरहेको छ र यो सरकारको आलोचना भइरहेको छ। चाहे राजनीतिक क्षेत्रमा भन्नुहोस्, अब राजनीति, यो डेमोक्रेसी, यो भनौँ न यो समावेशी लोकतन्त्र मूल्य मान्यतायुक्त हुनुपर्ने त्यो हुन सकेन। गएको चुनावदेखि नै यसमा धनको, पैसाको, शक्तिको बोलाबाला रह्यो, एकापट्टि यस्तो यस्तो छ।
वास्तवमा यहाँ वामपन्थी राजनीतिमा लामो अनुभव सम्हाल्नु पनि भएको छ, होइन?
हजुर
नेपालको दुई ठुला वामपन्थी पार्टीहरू तत्कालीन एमाले र माओवादी पार्टी मिलेर ठुलो सरकार बनेको छ, होइन?
हजुर,
यहाँले पनि भन्नुभयो सरकारको आलोचना चारैतिर भइरहेको छ, पार्टीभित्र पनि भएको छ, बाहिर पनि भएको छ। चुनावी घोषणापत्रमा जुन जुन कुराहरू, आश्वासनहरू, लोकप्रिय कार्यक्रमहरू बाँडिएको थियो, लेखिएको थियो, व्यवहारमा आम नागरिकले, होइन, दिन दुखी जनताले त्यो कुरा पाएनन्, होइन, विकासको कुरा पाएनन्, समृद्धि पाएनन् भनेर तपाईँहरू भनिरहनु भएको छ। किन कम्युनिस्ट पार्टीहरू सत्तामा पुगेपछि बढी आलोचित हुन्छन् त?
पहिलो कुरा हेर्नुहोस्, अब सबै कम्युनिस्ट पार्टी होइन, यो कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भने यो नेकपाको वास्तवमा उनीहरू आफै अब भनौँ न नेपाल कहाँ आइपुगेको छ, यसको आर्थिक, राजनीतिक, सामाजिक स्थिति के हो, अहिले आर्थिक विकास अथवा आर्थिक निर्माणको काम, अर्थतन्त्रको निर्माण काम कसरी गर्नुपर्ने हो भन्ने विषयमै उनीहरू रन्नभुल्लमा परेकोले, उनीहरू अस्पष्ट भएकोले उनीहरू गलत बाटो समात्न पुगेका छन्। त्यसकारण उनीहरूले जुन ढङ्गले देशको बिग्रँदो अर्थतन्त्रलाई जुन नयाँ दिशा दिनुपर्ने हो, एकैचोटि सबै कुरा सुध्रिन सक्थ्यो भन्ने त होइन, नयाँ दिशा दिनुपर्ने हो, त्यसमा उनीहरू असफल भएका छन्। मैले तपाईँलाई यति मात्रै भनौँ कि उहाँहरूको यो नेकपाको अहिलेको विश्लेषण राजतन्त्र नभएकोले देशमा सामन्तवादै छैन, यो हामी एकदम पुँजीवादमा आइसक्यौँ, समाज पुँजीवादी बनिसक्यो, अब बनाउने भनेको समाजवाद हो, त्यस कारण हाम्रो समाजवाद उन्मुख संविधानमा पनि लेखेको छ, हामी समाजवाद उन्मुख ढङ्गले अर्थतन्त्र निर्माण गर्छौँ भनेर उनले जुन भनिरहेका छन्, प्रश्न यिनीहरू उठ्छ कि वास्तवमा नेपाल अहिले कहाँ छ? नेपाल जस्तो देशका आर्थिक विशेषज्ञहरू र बाहिरका पनि भन्छन् कि नेपाल अहिले पनि भनौँ मुख्यतया यो कृषि प्रधान अर्थतन्त्र नै छ, जसमा अहिले रेमिटेन्स इकोनोमी जोडिएको छ। हाम्रो इकोनोमी भनेको औद्योगिक उद्योग प्रधान औद्योगिक इकोनोमी होइन, हामी कृषि प्रधान अवस्थामै छौँ र यसले पनि बताउँछ कि हामी उहाँहरूले भने जस्तो अहिले देशमा एकदम पुँजीवाद बनेर
के यसको मतलब सरकारले लिएको नीति नै अस्पष्ट छ एउटा कुरा होइन? सरकारले लिएको चाहे आर्थिक नीति होस्, चाहे राजनीतिक नीति होस् अथवा के होस्, एउटा अस्पष्टता छ भन्नुभयो। तपाईँकै समकालीन नेता कार्यकर्ताहरूले सत्तामा छन् होइन, मन्त्री प्रधानमन्त्री हुनुहुन्छ होला उहाँहरू। तपाईँ एउटा समकालीन वामपन्थी राजनीतिबाट उदाइरहनु भएको तपाईँहरू जस्तो नेताले यो पार्टीको सरकारलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? तपाईँले अझ स्पष्ट गर्नुहोस् न।
होइन, त्यो होइन, मैले त्यही भने नि त, पहिलो कुरा जुन उहाँहरूले जे वचन दिनुभयो त्यो डेलिभरी भएन। पहिलो कुरा के भन्नु, उहाँहरू भन्नु यो पार्टी खुदै देशको स्थितिको मूल्याङ्कन गर्नमा यो असफल छ जस्तो भनौँ।
के आधारमा असफल छ?
अरे मैले अघि भने नि, अहिले देश पुँजीवादी भयो, अब समाजवादको निर्माण गर्ने भन्ने उहाँहरूको भनाइ छ, उहाँहरू यसो भन्नुहुन्छ।
जस्तो कि उहाँहरूको सिद्धान्तमै अलमल हो?
अरे सुन्नु होइन भने यो देश अहिले कहाँ आइपुगेको छ, आर्थिक रूपले हामी कहाँ छौँ, हाम्रो अर्थतन्त्र पुँजीवादी अर्थतन्त्र भयो, अब समाजवाद बनाउँछौँ भन्ने कुरा ठाउँमा भन्नु के ठिक हो, के यही वस्तुस्थिति हो? भने देशभित्र बाहिरका विशेषज्ञ भन्छन् नेपाल अझै पनि कृषि प्रधान रेमिटेन्स आधारित अर्थतन्त्र भएको मुलुक हो, यो औद्योगिक अर्थतन्त्र भएको मुलुक होइन भनिरहेका छन् र उहाँहरू पुँजीवादी मुलुक भयो, अब हामी समाजवाद बनाउँछौँ भन्नुहुन्छ। र उहाँहरूले आफूलाई कम्युनिस्ट होइन, कम्युनिस्ट नेकपा नेकपा भनिरहेको स्थितिमा उहाँहरूले भनेको समाजवाद भनेको अन्ततोगत एक दिन पुँजीवादलाई उखेल्ने समाजवाद हुनुपर्छ। उहाँहरूले आफूलाई जुन सिद्धान्तका हौँ भनिरहनु भएको छ त्यस आधारमा हेर्नुभयो भने उहाँहरूको पुँजीवाद भनेको डेमोक्रेटिक सोसलिजम होइन, उहाँहरूको पुँजीवाद भनेको चाहिँ समाजवाद भनेको चाहिँ अन्ततोगत पुँजीवाद उखेल्ने एउटा वैज्ञानिक समाजवाद हो के। र अहिलेको यो भनौँ अहिलेको वर्गीय स्थिति र अहिलेको जुन राजनीतिक अधिरचना छ, सुपर स्ट्रक्चर छ, यी दुइटै कुरा त्यस्तो किसिमको समाजवाद निर्माणको निम्ति सहयोगी छैनन्, तिनीहरू प्रतिकूल छन्।
यो कम्युनिस्ट पार्टीको सिद्धान्तमा एउटा विचलन आएको पनि भनिन्छ, भन्ने गरिन्छ होइन?
त्यसकारण
तपाईँलाई एउटा कुरा म सोध्न चाहेँ, तपाईँ उप प्रधानमन्त्री मन्त्री पनि भइसक्नु भएको छ पटक पटक, र पछिल्लो पटक सरकारको परराष्ट्र मामिला अथवा American challenge corporations, Millennium Challenge Corporations, MCC compact होस् या काला पानीको लिम्पिया धुराकै विषय किन नहोस्, हामी अलि बढी परराष्ट्र मामिलामा विवादमा परे जस्तो लाग्दैन?
एक्चुअली भने अघिको कुरा मैले भने कि उहाँहरूले, मैले त्यसलाई टुङ्गाइदिन्छु म, उहाँहरूले देशको वस्तुस्थितिको सही मूल्याङ्कन गर्न नसकेर अहिले कसरी, मैले भने उहाँहरूले कसरी, ठिक छ, उहाँले कसरी अर्थतन्त्र निर्माण गर्ने भन्ने कुरामा उहाँहरू कन्फ्युजिङ हुनुहुन्छ र उहाँले दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद, आसेपासे पुँजीवाद, माफिया तन्त्रलाई बल पुग्ने किसिमको काम गरिरहनु भएको छ।
उहाँहरूको सिद्धान्तको बारेमा हामी फेरि बहस गरौँला।
त्यसले गर्दा उहाँहरूले हिजो भने जस्ता डेलिभरी गर्नु नभएको हो, नसक्नु भएको एक कुरा। अब दोस्रो कुरा जहाँसम्म तपाईँले कुरा उठाउनुभयो, जस्तो कि अहिले जस्तो यो मिलेनियम च्यालेन्ज कर्पोरेसन जो अमेरिकी सहयोग नियोगको एउटा उसको सहयोगको सन्दर्भमा र अर्को चिनले जुन 2013देखि सुरु गरेको अब BRI belt and road initiative होइन को सम्बन्धमा पनि यहाँ बडो बहस र विवाद छ। अब स्वाभाविक छ कि यसलाई नै कुरा गर्ने हो भने यसमा सही ढङ्गले यो सरकारले चाहिँ यो प्रधानमन्त्री र यो सरकार चलाउने मानिसहरू चाहिँ अमेरिकी सरकारले भने अनुसार यो एमसिसीलाई बुझ्न सकिरहनु भएको छैन। संयुक्त राज्य अमेरिकाले स्पष्ट के भनेको छ भने 2004 सालमा बनेको एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने जुन छ त्यो 2017 पछि, त्यो चाहिँ 2017 सनपछि अमेरिकाको भनौँ न एउटा सामरिक रणनीति चाहिँ इन्डो पेसिफिक रणनीति बन्यो 17 पछि। अनि 2004 सालमा एमसिसी बने पनि 17 पछि चाहिँ यो जब संयुक्त राज्य अमेरिकाले आफ्ना विरोधीलाई ठेगान लगाउनको निम्ति जब एमसिसी भन्नु यो इन्डो पेसिफिक रणनीति अघि सार्नुभयो, त्यो इन्डो पेसिफिक जुन सुरक्षा रणनीति हो मूलत त्यो डिफेन्स रणनीतिको अङ्ग बनेर 2017 पछि एमसिसीलाई अगाडि सारियो। यो कुरा मैले मात्रै होइन, अब नेपालमा आउने कतिपय अमेरिकी उपमन्त्रीहरूले पनि यो भन्नुभएको छ। अस्ति डिसेम्बर 28मा पनि नेपालको अमेरिकी इम्बेसीमा स्थित सिनियर डिप्लोमेटले पनि यो एमसिसी चाहिँ इन्डो पेसिफिक रणनीतिको अभिन्न अङ्ग हो भन्नुभएको छ। त्यही कारण त्यो चाहिँ एउटा डिफेन्स स्ट्राटेजी हो र त्यसले भोलि एउटा भनौँ न एउटा मिलिट्री प्याक्ट जस्तो, मिलिट्री गठबन्धन जस्तो त्यसले सिर्जना गर्छ। अहिले जुन एउटा क्वाड जस्तो छ त्यो के तिन चारवटा मुलुकहरू भारत, अमेरिका, अब जापान, अस्ट्रेलिया हो, यस्तै यस्तै भन्छ।
तर अमेरिकी दूतावासले आफ्नो विज्ञप्ति 10 बुँदे विज्ञप्तिमा के भनिरहेको छ भने यसमा सैन्य बल र सैनिक गतिविधिसँग यो सम्बन्धित छैन, यो मूलत विकाससँग अथवा समृद्धिसँग मात्रै यो चाहिँ सम्बन्धित छ। 2004देखि नै नेपालसँग हामी जोडिएका छौँ भन्दै आएको पनि छ।
अनि एउटा कुरा जस्तो उहाँले भने पनि यस्तो 10 बुँदेलाई मैले पनि पढेँ होइन, मलाई पनि थाहा छ कि 2004मा यो एमसिसी गठन भयो, त्यस बेला आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी आइसकेको थिएन अमेरिकाको। 2017 पछि यो व्यवस्थित भयो। 2018-19मा आइपुगेपछि 19 जुनमा यसको आइपिएसको रिपोर्ट जुन 1मा आएको पनि छ। र यो आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी आएपछि एमसिसीले जुन पूर्वाधार निर्माणहरूमा एमसिसीले भनौँ यो सहयोग भनौँ यो सहयोग गर्ने त्यो उसको दात्री निकाय जस्तो भयो होइन, त्यो चाहिँ आइपिएसको अभिन्न अङ्ग हो भनेर 28 तारिकका दिन नेपाल काठमाडौँ स्थित अमेरिकी सिनियर डिप्लोमेटले पनि भने, उहाँहरूको सरकारले उहाँहरूका मन्त्रीहरूले बार बार भनिरहेका छन्।
काम गर्ने, सहयोग गर्ने।
यो कुरालाई यो अस्ति 10 बुँदे जुन स्पष्टीकरण जस्तो युएस इम्बेसीले जारी गरेको छ त्यसमा यो आइपिएसको अङ्ग होइन भनेर उहाँहरूले भन्नुभएकै छैन। इन्डो पेसिफिक रणनीतिकै अङ्ग भएको कुरालाई अमेरिकी सरकारले, हाम्रै नेपाल स्थित अमेरिकी डिप्लोमेटले पनि जो 28 डिसेम्बरमा भन्नुभयो त्यो प्रकाशित भएको छ, त्यसलाई खण्डन गरेको छैन। त्यही कारण यो आइपिएसकै अङ्ग हो। यो आइपिएस भनेको अमेरिकाको एउटा सुरक्षा रणनीति हो मूलत, र त्यसको यो अङ्ग भएकोले हामी यो सुरक्षा रणनीतिले सुरक्षा गठबन्धन बनाउँछ, जस्तो नाटो जस्तो सिटो जस्तो बनाउँछ। अहिले यो आफैमा यो सुरक्षा गठबन्धन नभए पनि यो सुरक्षा रणनीति हो, जुन सुरक्षा गठबन्धन जो भोलि बन्न सक्छ त्यसको यो सिद्धान्त हो क्या, त्यसको रणनीति हो। त्यस कारण योसँग संलग्न हुनु भनेको भोलि हामी अमेरिकाको भनौँ न सैनिक रणनीतिको सञ्जालमा फस्छौँ, हामी भोलि अमेरिकाको त्यस किसिमको सैनिक गठबन्धनमा हामी फस्छौँ जो हाम्रो संविधानले हाम्रो परराष्ट्र नीतिलाई जुन मार्ग दिएको छ, असंलग्नताको मार्ग, त्यो असंलग्नताको मार्गबाट यसले हामीलाई स्खलित गर्छ।
तर एकथरी व्यक्तिहरूले अथवा बहुसङ्ख्यक व्यक्तिहरूले के भनिरहेका छन् भने यो विकास विरोधी विचार हो, यसमा अमेरिकी सैन्य बलको कुरै उठ्दैन। यहाँले भन्नुभयो अमेरिकी सैन्य चाहिँ बलमा फस्ने खतरा छ नेपाल भन्नुभयो नि त होइन?
अवश्य।
के यो कुरा चाहिँ भनौँ न नेपालका परराष्ट्रविदहरूले पनि भनिरहेका छन् यो चाहिँ विकासको विषय हो, यो यसमा चाहिँ सैनिक कुरा काहीँ पनि उठेको छैन भनिरहेको अवस्थामा तपाईँ सँगै राजनीतिमा होमिएको पार्टी नेकपालाई तपाईँ के भन्न चाहनुहुन्छ?
अनि अरू पनि म भन्छु, जस्तो त उहाँहरूले भनेको त मलाई पनि थाहा छ, तपाईँले पनि दोहोऱ्याउनु भयो, ठिकै हो होइन। सो म अहिले नै भन्छु, अहिले जुन 10 बुँदे पत्र युएस इम्बेसी फ्रम इन काठमाडौँले जारी गर्यो नि, त्यसमा पनि यो इन्डो पेसिफिक रणनीतिको अभिन्न अङ्ग होइन भनेर खण्डन गरेको छैन एक। त्यही कारण त्यो इन्डो पेसिफिक रणनीति भनेको संयुक्त राज्य अमेरिकाको त्यो सुरक्षा रणनीति हो मूलत, र त्यो सुरक्षा रणनीतिमा तपाईँ संलग्न हुनुहुन्छ भने एक दिन त्यो सुरक्षा रणनीतिको अब कुनै सैनिक गठबन्धन बन्छ भने त्यसमा तपाईँ पुग्नुपर्ने हुन्छ होइन, पहिलो कुरा। यसको खण्डन आएको छैन यो अस्तिको वक्तव्यले। दोस्रो कुरा के भने यो बाहेक अरू पनि यो जुन भनौँ यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको जुन कम्प्याक्ट अथवा सम्झौता छ, त्यो सम्झौतामा नेपालको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डताको विपरीत 8-10वटा बुँदाहरू छन् होइन। ती बुँदाहरूलाई पनि अस्तिको 10 बुँदेमा खण्डन गरेको छैन।
तर
सुन्नुहोस् यहाँ, सुन्नुहोस् न, मैले भन्छु 10 अनि अर्को मैले भने
मास्टरजी एउटा कुरा म राखिहालौँ, नेपाल स्वतन्त्र सार्वभौम राष्ट्र हो भनेर अमेरिकी दूतावासले भनिरहेकै छ होइन, र नेपालले आफ्नो परराष्ट्र मामिलाको विषय निर्णय लिन सक्छ।
चाहे नेपालको अमेरिकाको सम्बन्ध होस् अथवा चीनसँगको सम्बन्ध होस्, भारतसँगको सम्बन्ध होस् भनेर चाहिँ हरेक देशका दूतावासहरूले भनिरहेको अवस्था छ। र अमेरिकी दूतावासले स्पष्टसँग भनेको छ कि यसमा हामी सुरक्षा मामिला नेपाललाई जोड्दैनौँ, जोडिँदैन र नेपाल स्वतन्त्र राष्ट्र हो, सार्वभौम राष्ट्र हो, ऊ आफ्नो निर्णय आफू लिन सक्छ।
अनि एउटा कुरा तपाईँले उहाँहरूले नभनेको कुरा भन्दै हुनुहुन्छ। उहाँहरूले त के भनेको छ भने यसमा कुनै सैनिक एक्टिभिटीहरू पर्दैनन्, सैनिक क्रियाकलाप छैन। हामीले त सिधै सैनिक क्रियाकलाप भयो भनेर त एमसीसीको यी दुईवटा प्रोजेक्टलाई भनेको छैन नि त। हामीले भनेका छौँ कि यो चाहिँ अमेरिकाको जुन औपचारिक डिफेन्स रणनीति छ होइन, त्यो डिफेन्स रणनीतिको अभिन्न अङ्ग त मैले भनेको होइन नि त। यो त संयुक्त राज्य अमेरिकाको सरकारले भनेको, उहाँहरूका मन्त्रीहरूले भनेको र खुदै अस्ति डिसेम्बर 28 तारिकमा संयुक्त राज्य अमेरिकाको नेपाल स्थित राजदूतावासका सिनियर डिप्लोमेटले भनेको, यो मेरो भनाइ होइन नि त। यो आइपिएसको अभिन्न अङ्ग हो भनेर होइन भनेर अस्ति 10 बुँदेमा खण्डन आएकै छैन नि त। त्यो हो भने खण्डन आउनु पर्यो नि यदि यो आइपिएसको अङ्ग होइन। ठिक छ, हामीले भनेकै होइन कि यो सैनिक गतिविधि आयो भनेर त कसले आलोचना गरेको र यो सैनिक रणनीतिसँग जोडिएर जसले भोलि सैनिक गठबन्धनमा पुर्याउँछ, जो हाम्रो असंलग्न नीतिको विपरीत हुन्छ भनेर हाम्रो खण्डन पहिलो कुरा हो। यसको खण्डन भएको छैन। अब उहाँले चाहिँ अब नभनेको कुरा कि यो एमसीसी मार्फत सैनिक गतिविधि भयो भनेर त हामी यसको आलोचना गर्नेले भनेको होइन, उहाँले त्यसको चाहिँ खण्डन गर्नुभयो, हामीले जो नभनेको। तर हामीले जे भनेको त्यसलाई उहाँहरूले स्पष्ट गर्नु भएन। यो अमेरिकाको सैन्य रणनीति, सामरिक रणनीति, आइपिएसको इन्डो पेसिफिक रणनीतिको अभिन्न अङ्ग हो भनेर त यही संयुक्त राज्य अमेरिकाको नेपाल स्थित एम्बेसीले के 27 डिसेम्बरमा भनेको 28 डिसेम्बरमा प्रकाशित भएको सूचना हो यो। अनि यसलाई खण्डन गरेकै छैन। त्यही कारण उहाँले फाल्टु चिजको खण्डन गरेर यसबाट उहाँ मुक्ति पाउनुहुन्न। दोस्रो कुरा मैले यति भन्छु, म अहिले
एउटा कुरा यसमा डिफेन्सको मामिला जोडिएको छैन, यो विकासको पूर्वाधारको मामिला जान्छ।
तपाईँ
नेपाललाई हामी त्यो भनौँ न आइपिएसको मामिलामा जोड्न चाहँदैनौँ भन्ने अवस्था आइरहेको छ। एउटा कुरा यसमा पनि जानु होला, जस्तो यहाँहरू आफै पनि एउटा चाहिँ भनौँ न अहिले सरकारका पछिल्ला गतिविधिहरूको बारेमा आलोचना गर्नुभएको छ, विरोधमा उत्रिरहनु भएको छ
यसलाई मलाई टुङ्गाइदिनु दिनुहोस्। पहिलो कुरा हेर्नुहोस्, मैले फेरि स्क्वायरली के भन्न चाहन्छु भने यो यदि त्यस्तो हो भने संयुक्त राज्य अमेरिका उसको नेपाल स्थित प्रतिनिधि भनेको इम्बेसी उसले प्रष्ट भन्नु पर्यो, 10 बुँदे बुँदा भनेको छैन कि यो एमसीसी चाहिँ आइपिएसको अभिन्न अङ्ग होइन, यो हुँदै होइन, अभिन्न अङ्ग होइन। जबकि उहाँले 28 तारिकमा पनि यही भन्नुभएको छ, मन्त्रीहरूले भनेका छन्, सरकारले भनेको छ। अनि उहाँले यसमा अस्तिको 10 बुँदेमा मौन बस्नुभएको छ अनि खालि नभएको कुराको हामीले नगरेको आलोचनाको खण्डन गर्नुभएको छ। पहिलो यो कुरा हुनु पर्यो। दोस्रो कुरा क्या, यसले के भन्छ भने यदि एमसीसी कम्प्याक्टमा लेखिएका कुराहरू र नेपालको कानुन बाजे भने एमसीसी कम्प्याक्टका कुराहरू हाबी हुन्छन्, त्यो लागू हुन्छ, नेपालको कानुन लाग्दैन, उहाँहरूको कुरा छ। यो आइसिसी यो कम्पासमा उहाँले 500 मिलियन डलर लगाउनुहुन्छ, हाम्रो पनि 13 करोड डलर नेपालले पनि लगाउँछ। अनि यसको लेखा परीक्षण गर्ने हक संयुक्त त्यो एमसिसीलाई अमेरिकालाई मात्रै छ, हामीलाई छैन। जबकि हाम्रो पनि पैसा छ, हाम्रो मुलुकमा आएर छ, उहाँले त ग्रान्ट दिएको, ठिक छ। यो लेखा परीक्षण गर्दा उहाँहरूले पनि अमेरिका पनि इन्भल्भ भएर यो सदुपयोग दुरुपयोग के हो हामी पनि हेर्छौँ भनौँ भने यो ठिकै हो।
होइन?
तर दोस्रो कुरा
दाताहरूले दिएको रकमको सदुपयोग होस् भन्ने कुरा त डोनरहरूले चाहन्छन् नि।
अनि एउटा कुरा यसको माने के, हाम्रो मुलुकमा लाग्ने हाम्रो पनि 13 करोड डलर लागेको छ नि, हामी हाम्रो मालेखाले हाम्रो सरकारले चाहिँ त्यसलाई लेखा परीक्षण नै गर्न नपाउने हो। ठिक छ, अमेरिका त्यसमा बस्न चाहन्छ भने it is okay, ल ठिक छ, उसले पनि सदुपयोग होस् भनेर बस्यो भने, तर टोटल्ली उनीहरूले गर्ने हामीले त्यहाँ पस्नै पाउँदैनौँ। त्यो अर्को कुरा के, दोस्रो कुरा, तेस्रो कुरा के हो भने त्यो एनसिसी कम्प्याक्टमा त्यसमा हाम्रो सरकारले कुनै आफ्नो एजेन्सी, आफ्नो सरकारको कुनै निकायलाई हुल्नु पर्यो भने एमसिसीको स्वीकृति लिनुपर्ने हुन्छ। त्यति मात्रै होइन, त्यसबाट सिर्जना हुने बौद्धिक सम्पत्तिमा अथाह असीमित हक अमेरिकाको रहन्छ। त्यति मात्रै होइन, त्यसमा एउटा लेखेको छ कि एमसिसी कम्प्याक्टभित्रका परियोजनालाई भारत सरकारको सहमति चाहिन्छ, यो पनि लेखेको छ। अनि अर्को कुरा चाहिँ दुवै पक्षले यो कुनै पनि यसलाई एमसिसी कम्प्याक्टलाई बिचमै बदर गर्न सक्छन्, अमेरिकाले गर्ने, तर नेपालले बदर्नु पर्यो भने उसले पनि गर्न सक्छ, तर उसले हर्जना दिनुपर्छ, तर अमेरिकाले गर्ने भने हर्जना दिनु पर्दैन। यी कुराहरू जुन छन् नि, जस्तो यसले यो जुन किसिमको सम्झौता भएको छ, यसले नेपालको संविधानभन्दा माथि एमसिसी हुन्छ, नेपालको सिस्टमभन्दा माथि एमसिसीको सिस्टम छ र पछि उनीहरूले बनाएको जस्तो रोड र जुन हाइटेन्सन लाइन बनाउने कुरा गरेको छ, त्यो बनाएर कहिले सुपुर्द गर्ने भन्ने पनि त्यहाँ स्पष्ट लेखेको छैन। त्यो कुन कालसम्म उनीहरूले त्यसलाई जिम्मा लिइरहन्छन्, उनीहरूको कस्टडीमा रहिरहने हो भन्ने कुरा पनि स्पष्ट छैन। यी सारा कुराले हाम्रो डिसिजन पावर उनीहरूको मातहतमा आउँछ।
महासचिवज्यू, जस्तो यहाँहरूले जस्तो यहाँ
यी कुराहरू यी घातक कुराहरू हुन्, यसले हाम्रो स्वतन्त्रता, सार्वभौमिक सत्ता अखण्डतालाई कमजोर गर्छ।
नेकपा मालेको महासचिवको रूपमा तपाईँले एमसिसीको चर्को विरोध गर्नुभयो होइन?
र वस्तुगत विरोध गर्नुभयो कि अब एमसीसीलाई संसद पारितै नगर्ने त?
मैले वस्तुगत विरोध गरेँ। एउटा कुरा, पहिलो कुरा त यस्ता यस्ता योजनाहरू, यस्तो सहयोग अनुदानलाई हाम्रो पार्लियामेन्टले पास गर्नुपर्ने हाम्रो संविधानमा छैन। अब त्यो ठुलो तिन चारवटा कुरा शान्ति मैत्री सन्धि, जलस्रोत आदि इत्यादि समाधान गर्ने हो भने हाम्रो संविधानको धाराले दुई तिहाई संसदको दुई तिहाईले पास गर्ने छ। तर यसलाई पुरै पनि संशोधन गरेर अहिले अनि अनि यसलाई
महासचिवलाई फेरि अर्को प्रश्न सोधेँ मैले, नागरिकमा उठेको प्रश्न सोधेँ। यो चाहिँ यहाँले भन्नुभयो सन् 2004देखि एमसीसीमा हामी नेपाल जोडिएको छ है, कुनै न कुनै आबद्ध छ, होइन 11देखि भन्नुहोस् 12देखि भन्नुहोस् होइन, हामी त्यसबाट धेरैवटा सरकारहरू बनिसके, पटक पटक धेरैजना चाहिँ मन्त्री प्रधानमन्त्री भइसक्नु भएको छ।
होइन 4देखि होइन 11देखि जोडिएको छ।
त्यस विषयसम्म त्यति बेलासम्म यो विषय किन बाहिर चर्चामा आएन?
अन्त एउटा जस्तो युएस एड छ, वर्ल्ड ब्याङ्क छ, त्यस विभिन्न अरू संस्थाबाट अमेरिकाले नेपालमा सहयोग प्रदान गरिरहेको छ। अब अमेरिका वास्तवमा हाम्रो ब्रिटेन पछाडिको दोस्रो डिप्लोमेटिक सम्बन्ध भएको मुलुक हो, ऊ हाम्रो सहयोग भने विकास पार्टनर पनि हो, यसमा हाम्रो विरोध छ। तर के भने 17 पछि चाहिँ आइपिएसको यसलाई अङ्ग बनाइयो क्या, विरोध त्यहाँदेखि सुरु भएको र सबभन्दा पहिले यो आइपिएसको अङ्ग होइन एमसीसी भनेर संयुक्त राज्य अमेरिकाको सरकारको लिखित औपचारिक वक्तव्य आउनु पर्यो र अघि मैले भनेका 8-10वटा जुन असमान धाराहरू छन् यो कुरा हट्नु पर्यो।
महासचिवज्यू एउटा कुरा, जस्तो यहाँहरूले यो विषयलाई सडक आन्दोलनमा नै आउने तयारी गरिरहनु भएको छ होइन, पछिल्लो पटक यहाँहरू आन्दोलित पनि भइरहनु भएको छ। त्यसो भएदेखि चीनले अघि सारेको one belt one road initiative, belt and road इनिसिएटिभको अवधारणा र अमेरिकाको इन्डो पेसिफिक रणनीतिमा नेपालको भू राजनीतिको बारेमा के हामी विवादमा पर्न खोजेको हो?
होइन, एउटा कुरा तपाईँलाई म तपाईँ र तपाईँ मार्फत सम्पूर्ण देशवासीलाई के प्रश्न गरौँ भने यिनीहरू दुईटामा आनका तान फरक छन्। यो आइपिएस इन्डो पेसिफिक रणनीति भनेको मैले भनेको होइन, उनले 2019 को जुन 1 तारिकमा जुन इन्डो पेसिफिक रणनीति रिपोर्ट छापेको छ, अनलाइनमा पनि पढ्न सकिन्छ, त्यो हेर्नुहोस्, यो उनीहरूको डिफेन्स प्रधान रणनीति हो। जहाँसम्म चीनले 2013देखि बिस्तारै सुरु गर्दै वान बेल्ट वान बेल्ट हुँदै अब बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर विश्वव्यापी एउटा आर्थिक विकासको अभियान, पूर्वाधार विकास, आर्थिक विकासको जुन एउटा अभियान चलेको छ, त्यो चाहिँ यो डिफेन्स रणनीति होइन।
तर बिआरआईमा नि रणनीति त छ नि,
होइन छ। अनि एउटा कुरा, रणनीति भन्ने बित्तिकै सैनिक हुँदैन, तर यो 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 आइपिएस चाहिँ सामरिक रणनीति नै हो, यो चाहिँ आर्थिक विकासको रणनीति होइन। जस्तो तपाईँलाई थाहा छ, मैले अहिले तपाईँले भनिहाल्नु
के जस्तो आइपिएस चाहिँ बेल्ट एन्ड रोडलाई रोक्न आएको हो यस्तो लाग्छ यहाँलाई?
होइन, त्यो पनि हो, तर दुईटाको मैले तुलना गर्दा यो बेल्ट एन्ड रोडको पनि रणनीतिक लक्ष्य छ। उसको रणनीतिक लक्ष्य भने देश विश्वमा एउटा भनौँ न समृद्धि सेयर गर्ने होइन, एउटा भनौँ मानव समुदायको निर्माण गर्ने त्यसको रणनीतिक लक्ष्य हो होइन, त्यो फौजी रणनीति होइन। र त्यसमा नेपालले संलग्न हुनु हाम्रो असंलग्न परराष्ट्र नीतिमा कुनै असर गर्दैन। तर आइपिएस चाहिँ संयुक्त राज्य अमेरिकाको सामरिक सुरक्षा रणनीति हो, त्यसमा संलग्न हुन हाम्रो संविधानले पनि हामीलाई दिँदैन। अनि त्यसपछि त्योभन्दा बढी त्यो कम्प्याक्टमा अघि मैले चर्चा गरेका 8-10वटा यस्ता बुँदाहरू छन्, यस्ता सम्झौता बुँदाहरू छन्, त्यसलाई स्वीकार गर्ने हो भने अब वास्तवमा हाम्रो संविधानभन्दा त्यो माथि हुन्छ, हाम्रो सिस्टमभन्दा त्यो माथि हुन्छ र उनीहरूले भनौँ अमेरिकाले त्यो सम्झौताको माध्यमबाट हाम्रो आन्तरिक मामलामा खेल्ने चल्ने मौका पाउन सक्छ। त्यसकारण ती दुईटा कुरा नहटिन्जेल त्यसलाई सोच्ने बारेमा सोच्ने।
सरकार स्वयंले पनि अहिले के भनिरहेको छ भन्दाखेरि प्रधानमन्त्री स्वयंले पनि र सरकार पक्षले पनि एमसीसी कुनै पनि अवस्थामा पारित हुनुपर्छ, यो नेपालको हितमा छ, नेपालको विकासमा छ, समृद्धिमा छ भनेर सरकार पक्षबाट भनिरहेको अवस्था छ नि त।
ए बाबा, सरकार पक्षले गर्दैन। जस्तो म तपाईँलाई सम्झाउँछु, 2050, 53, 54 सालमा सरकार त्यस बेला देउबाजी नेतृत्व भएको, काङ्ग्रेस नेतृत्व भएको, राप्रपा काङ्ग्रेसको सरकार थियो। त्यस बेला एमाले चाहिँ अपोजिसनमा थियो। त्यस बेला पनि एकीकृत महाकाली सन्धि पास गराउने दायित्व सरकारले लियो, काङ्ग्रेस राप्रपा सरकारले। अनि त्यसलाई पास गराउनको निम्ति एमाले चाहिँ त्यसमा भनौँ न त्यसमा लागि पर्यो र उनीहरूले सबैले भन्थ्यो कि हामीले देखेका त्यसका धेरै असमान धाराहरू पहिलेका, मैले लामो व्याख्या गर्ने समय छैन, पहिले शारदा ब्यारेज बनाउँदाको, पछि टनकपुर ब्यारेज बनाउँदाको जमिनको क्षतिपूर्ति दिने, पानी आधा आधा गर्ने, महाकाली नदीको स्ट्याटस तय गर्नेदेखि धेरै कुराहरू त्यसमा असमान, डिपिआर नबनाइकन गर्ने, अब पानी आधाको रोयल्टी लिने जस्ता कुरा नमिलेकै अवस्थामा त्यो गर्नुहुन्न, त्यो राष्ट्रिय हित अनुरूप छैन भन्दा पनि अब काङ्ग्रेस राप्रपाको सरकार र प्रतिपक्षमा रहेको माधव केपी ओलीको सरकारले त्यसलाई पास गरे, आजसम्म त्यो बनेको छैन र त्यसले हामीलाई पिरोलिरहेको छ।
तर एउटा कुरा के आइरहेको छ भने,
त्यस कारण सरकारले भन्दै मात्र सही हुन्छ भन्ने कुरा होइन।
एमसीसी हामी पारित गर्न सकेनौँ भने नेपाल अन्तर्राष्ट्रिय जगतमा ठुलो विवादमा पर्न सक्छ, अविश्वासको एउटा पात्र बन्न सक्छ, विश्वासको सङ्कट अन्तर्राष्ट्रिय जगतमा हुन सक्छ भन्ने आधारहरू पनि छन्।
अनि यसमा मैले के भन्छु भने यदि उहाँहरू चाहिँ हाम्रो संविधानलाई सम्मान गर्नुहुन्छ भने हाम्रो संविधानले हाम्रो नीतिलाई असंलग्न भनेको छ र आइपिएससँग जोडिएको एमसिसीलाई आइपिएससँग यसको कुनै सम्बन्ध रहने छैन, यो त्योभन्दा भिन्न हो भनेर उहाँहरूको औपचारिक निर्णय ब्ल्याक एन्ड व्हाइटमा आउनु पर्यो एक। दोस्रो कुरो, त्यसमा रहेका 8-10 वटा जुन असमान बुँदाहरू मैले अघि नै चर्चा गरेँ, म दोहोऱ्याउन्न, ती कुराहरूलाई बदल्नु पर्यो, खारेज गर्नु पर्यो। त्यस्तो स्थितिमा यो बिल्कुल विकासको प्रोजेक्टको रूपमा मात्रै आउँछ, जसको कुनै फौजी रणनीतिसँग सम्बन्ध हुन्न र ती असमान धाराहरू हुन्न भने त्यसबेला सरकारले सोच्न सक्छ। तर त्यो नगरिकन उहाँहरूले विकासको रणनीतिको विकासको प्रोजेक्टको नाउँमा जुन ढङ्गले उहाँहरूले हामीलाई आफ्नो फौजी रणनीतिकोमा सामेल गर्ने र अन्ततोगत्वा भोलि उहाँहरूको डिफेन्स जुन ब्लक बन्ला अथवा भोलिको सैनिक ब्लक बन्ला, सुरक्षा ब्लक बन्दा, त्यसमा हामीलाई धकेल्ने उहाँहरूले काम गर्ने भरपुर सम्भावना भएकोले यो नेपालको हितमा छैन। खालि पैसा हेरेर, लाभ हेरेर यति भनौँ न नेपालको परराष्ट्र नीति र नेपालको शान्तिपूर्ण नीतिलाई द्वन्द्वमा बदल्ने र असमान धाराहरू भिराएर नेपालको स्वतन्त्रतालाई खण्डित गर्ने काम गर्नु देशघाती काम हुन सक्छ, हुन्छ। त्यसकारण प्रधानमन्त्रीले भनुन् या प्रतिपक्षले भनुन्, यो कुरालाई हेर्नु पर्यो, पैसा मात्रै हेर्ने होइन, यो कोष केसँग सम्बन्धित छ, यसका धाराहरूमा कति हानिकारक कुराहरू छन्, त्यो सम्बन्धित भएको आइपिएसबाट यो अलग हुन्छ कि हुन्न, ती गलत धाराहरू सुध्रिन्छ कि सुध्रिँदैन, यो पहिलो प्रश्न हुन्। यो नगरिकन त्यसलाई ग्रहण गर्नु हुँदै हुँदैन, त्यसलाई पार्लियामेन्टमा लानु पनि हुन्न, त्यसलाई पास गर्नु पनि हुन्न भन्ने हाम्रो स्पष्ट मत छ।
हस् त, अब नेकपा (माले) अन्तिममा के गर्दैछ? अन्तिममा थोरै केही छ भने भन्नुहोस्। तपाईँहरू आन्दोलन,
अनि अन्त्यमा यो देशभित्र द्वन्द्वका फ्याक्टरहरू बढिरहेका छन्। नेपालमा जातीय द्वन्द्व छ, धार्मिक द्वन्द्व छ, अब संविधान संशोधनको द्वन्द्व छ, शान्तिपूर्वक तराई छुट्याउने द्वन्द्व छ, त्यसपछि यो विप्लवसँगको एउटा द्वन्द्व छ, देशभित्र यी द्वन्द्व छन् र सरकारले गर्नुपर्ने कैयौँ कुराहरू गरेन र सरकार र जनताको बिचमा पनि द्वन्द्व बढेको छ।
यहाँहरू विरोध पनि उत्रिरहनु भएको छ पछिल्लो पटक।
यही बिचमा बाह्य शक्तिहरू, विशेष गरी अब अतिमहाशक्ति संयुक्त राज्य अमेरिका र हाम्रो छिमेकी मुलुक भारत आफआफ्नो दुनो सोझाउनको निम्ति यहाँ यो गठबन्धन मार्फत पनि
यहाँहरू आन्दोलनमा आउनु पछाडिको कारण के त? यहाँले पछिल्लो पटक आन्दोलन पनि रोज्नु भएको छ।
यो मार्फत पनि उनीहरू देशमा चलखेल गरिरहेका छन् र यसलाई रोक्ने हो भने देशमा रहेका कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादी, देशभक्तहरू एक ठाउँमा उभिएर राजनीतिक ढङ्गले यी देशका द्वन्द्वलाई सम्बोधन गर्ने र गर्ने तागत बनाउनु पर्यो र बाह्य शक्तिको चलखेललाई रोक्ने तागत बनाउनु पर्यो। त्यो गर्नको निम्ति नै अहिले हामी सरकारका यी गलत कामहरूको विरोधमा जनताको जनमत बढाउनको निम्ति भने आजै यो माघ 10 गते 2076 सालको शुक्रबार दिउँसो 1 बजे हामीहरू रत्नपार्क शान्ति बाटिकामा यी कुराहरू, यो लिम्पियाधुरा, लिपुले, कालापानी हाम्रो नेपालको ब्यास क्षेत्र भारतले कब्जा गरेको कुराको विरोधमा र एमएमसीको सन्धिलाई खारेज गर्नुपर्ने कुरालाई लिएर हामी विरोध सभा गरिरहेका छौँ। यो गर्नुको अर्थ नेपालको वास्तविकता जनतामा पुर्याएर यो देशभक्त शक्तिहरूको सहकार्य र गठबन्धनलाई बलियो बनाउने हाम्रो अभिप्राय हो।
धन्यवाद तपाईँको विचार र अनुभवका लागि।
बहुत धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ वामपन्थी नेता सिपी मैनाली। उहाँ नेकपा (मालेका महासचिव हुनुहुन्छ र पछिल्लो पटक मुलुकको राजनीतिमा परराष्ट्र मामिला निकै विवादित बन्दै गएको छ। एमसीसीको विषय होस् या कालापानी लिम्पियाधुराको विषय होस् र सरकारले गरेका निर्णयहरू एकपछि अर्को विवादमा पर्दै गइरहेको छ भन्दै सरकारको आलोचना पनि बढिरहेको छ, पार्टीभित्रबाट पनि बाहिरबाट पनि, र वामपन्थी अनि वामपन्थी राजनीतिक पार्टीहरूले पनि सरकारको आलोचना गरिरहेको अवस्था छ। कि सरकारले अब एमसीसीलाई कसरी एउटा वैज्ञानिक तरिकाबाट, एउटा विवेकपूर्ण तरिकाले यसलाई पारित गर्छ अथवा यसको टुङ्गो लगाउन सक्छ भन्ने कुरा हेर्न बाँकी छ। अहिले यसलाई राष्ट्रवादी धार र राष्ट्रघाती भन्ने विभिन्न किसिमले एउटा विचारहरू अथवा यसको विकास र समृद्धिका विषय जोडेर पनि आइरहेको छ। हेरौँ यो विषय कसरी किनारा लाग्न सक्छ त्यो भने हेर्न बाँकी नै छ। आजका हामीसँग अतिथि हुनुहुन्थ्यो नेता सिपी मैनाली। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।